वर्षको कतिपल्ट डेन्टिस्ट कहाँ जाने भनेर धेरैजनाले मलाई सोध्नु भएको छ, होइन? नमस्ते, मेरो नाम डाक्टर सुवेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। हामीले रेकमेन्डेड चाहिँ वर्षको दुईपल्ट आफ्नो डेन्टिस्ट कहाँ गएर दाँत चेकअप गराउने, होइन? अनि हामीले घरमा जतिसुकै राम्रोसँग सफा गरे पनि केही न केही छुट्या हुन्छ, त्यही भएर उहाँहरूले सफा गरिदिनुहुन्छ, होइन? तर यो सबै केमा भर पर्ने भयो भने अब रेगुलर घरमा दुईपल्ट ब्रस गर्ने, फ्लस गर्ने गर्नुभएको छ भने चाहिँ एकपल्ट जाँदा पनि हुन्छ, होइन? तर सकिन्छ भने दुईपल्ट चाहिँ जाने गर्नुहोस्, होइन? यो बाहेक अर्को के प्रश्न थियो भन्दा दाँत सफा गरेको एकदमै दाँत सिरिङ सिरिङ भयो भनेर भन्नुभएको थियो, होइन? यो किन भयो भन्दाखेरि वर्षौँसम्म दाँत सफा नगरेर, होइन, दाँतमा फोहोर जमेर अनि गिजा पनि सरिसकेका हुन्छ, अनि त्यो गिजालाई चाहिँ फोहोरले ढाकेका हुन्छ, होइन? अनि जरालाई भनौँ न, अनि त्यो सफा गर्दाखेरि त खाली हुने भयो दाँत, अनि जरा चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, होइन? त्यसले गर्दा चाहिँ दाँत सफा गरेपछि सिरिङ सिरिङ हुने गर्छ। अब त्यो फोहोर त्यहीँ छोडिदिइरहौँ, त्यो फोहोरले कारणले दाँत हल्लिएर झर्ने भयो, होइन? अब त्यो फोहोर सफा गरौँ, दाँत सिरिङ सिरिङ हुने भयो। त्यही भएर दाँत सफा गरिसकेपछि दाँत सिरिङ सिरिङ हुन्छ भने आफ्नो डेन्टिस्टसँग सल्लाह गरेर अनेक प्रकारका टुथपेस्टहरू हुन्छन्, त्यसले काम गरेन भने चाहिँ त्यसमा फिलिङ अथवा क्याप, होइन, जे गर्न सकिन्छ त्यो चाहिँ आफ्नो डेन्टिस्टसँग सल्लाह गरेर गर्नुहोला है। अब यो बाहेक कति बेला चाहिँ हामी डेन्टिस्ट कहाँ जाने त? राति सुतिरहनु भएको छ, अचानक एकदम साह्रो दाँत दुख्यो, दुखाइले बिउजिनु भयो भने चाहिँ 6 महिना 1 वर्ष नकुर्नुहोस्, तुरुन्त।